तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्कार, गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा सबै दर्शकवृन्दलाई स्वागत गर्दछु। अहिले हामी छौँ मध्य असमको केन्द्र नगाउँ सहरको बीचमा रहेको नेपाली मन्दिरमा हामी छौँ। हामीसँग हुनुहुन्छ असमका वरिष्ठ गोर्खा बुद्धिजीवी, असम नेपाली साहित्य सभाका उपसभापति डाक्टर चिन्तामणि शर्मा।
नमस्कार,
सर, तपाईलाई गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले उहाँलाई परिचयमा भने असमका बुद्धिजीवी लगायत असम नेपाली साहित्य सभाका उपसभापति लगायत यसमा उहाँको दुईवटा स्थानीय परिचय पनि छ। उहाँ नगाउँ कलेजको प्राध्यापक हुनुहुन्छ। साथै यस हामी जहाँ छौँ अहिले नेपाली मन्दिर समितिको लामो समयदेखि उहाँ सभापतिको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामी विभिन्न मुद्दाको विषयमा हामी छलफल गर्नेछौँ। त्यसअघि हामी यस नगाउँ सहरको बीचमा रहेको यस नेपाली मन्दिरको संक्षिप्त इतिहास शर्मा सरको मुखबाट हामी सुन्न चाहन्छौँ।
नौगाउँ सहरको हाम्रो जुन गोर्खा हामी व्यक्तिहरू छौँ, उहाँहरूको इतिहास केलाउने भने हामी 1947 अघि नै जानुपर्छ, किनभने त्यस अघि पनि नौगाउँ सहरमा हाम्रा गोर्खा व्यक्तिहरू हुनुहुन्थ्यो। र सर्वप्रथम म नाम लिन चाहन्छु एकजना व्यक्ति, वरिष्ठ व्यक्ति, उहाँ हुनुहुन्न, प्रयात हुनुभएको छ। उहाँको नाम थियो केबी सुब्बा, खड्क बहादुर सुब्बा। उहाँलाई सभापति भनेरै जान्दथे र त्यतिखेर नै उहाँले गोर्खा दुःख निवारण समाज भनेर नौगाउँमा गोर्खा दुःख निवारण समाज भन्ने एउटा समाज गठन गर्नुभएको थियो। र यहाँ एकदमै कम्ती संख्यामा त्यतिखेर हाम्रो गोर्खा जनबहुल थियो, बसोबासो थियो। र उहाँले हाम्रा गोर्खाहरूलाई आइपरेको दुःख कष्टहरू परिमार्जन गर्नको निम्ति यो समाज गठन गर्नुभएको थियो। र बिस्तारै आउँदा आउँदा 1958 1958देखि हाम्रो आध्यात्मिक कतिपय कामहरू चल्न थाले। जसरी प्रत्येक वर्ष दुर्गा पूजा मनाउने एउटा जमर्को चाहिँ चल्यो यो ठाउँमा। र 1958देखि नौगाउँ सहरको विभिन्न ठाउँमा, यो अहिले नेहरूबालीमा हामी छौँ, यो नेहरूबालीमा होइन तर जहाँ भेटिन्छ, अब जग्गा भेटिन्छ त्यो ठाउँमा दुर्गा पूजा गर्ने एउटा व्यवस्था चाहिँ चल्यो 1958देखि। र त्यतिखेर 1958मा नौगाउँ जिल्ला नेपाली सङ्घ भन्ने नाम खोलिएको थियो। र पछि परिवर्तन हुँदै जाँदै जाँदै नेपाली मन्दिर कमिटी भन्ने एउटा नाम आयो। किनभने 1975मा यो भूमिमा, यो ठाउँमा 1975मा सानो एउटा तपाईँको छपरी जस्तो बनाएर, खरको एउटा मन्दिर बनाएर, शिव मन्दिर बनाएर यो नेपाली मन्दिर भन्ने यहाँ नाम चाहिँ दिया गयो। र त्यतिखेरदेखि नेपाली मन्दिर कमिटी भन्ने चल्दै गयो। र 1993मा हामीले यसलाई नयाँ रूप दिने एउटा चिन्ता चर्चा गर्यौँ 1993देखि, तर हामी सक्षम भएका थिएनौँ। र 1997मा त्यतिखेर म जागिरोड कलेजको म अध्यापक थिएँ केमिस्ट्रीको, र मेरो नौगाउँदेखि नै म आनाजाना गर्थेँ। र म उपस्थित नभएको एउटा सभामा यस मन्दिर कमिटीको परिचालनको दायित्व अभिभावक चाहिँ म माथि समाजले सुम्पिए।
तपाईँ उपस्थित हुनुहुन्न?
म उपस्थित थिएन, मैले घोर प्रतिवाद पनि गरेको थिएँ, मान्नु भएन उहाँहरूले। र 97मा मलाई थाहा छ, पहिलो जुन मैले यहाँ सभापतिको हैसियतले जुन पहिलो मिटिङ मैले गरेको थिएँ, सानो पीडामा बसेर, यहाँ हाम्रो यो बोट छ, तपाईँ देख्नुभएको छ, बरको पिपलको बोट, पिपलको बोटको तल छहारीमा सानो पीडामा बसेर मैले पहिलो जुन सभा मैले सञ्चालन गरेको थिएँ सभापतिको हैसियतले। र त्यतिखेरदेखि हामी बिस्तारै बिस्तारै के गर्यौँ भने लटरी खेल हामीले सुरु गऱ्यौँ। दुई खेप हामी दुईचोटि हामी लटरी गऱ्यौँ। लटरीमा पहिलो खेप हाम्रो प्राय 1.5 लाख रुपियाँ जति बचत भयो। त्यसपछि फेरि हामीले सेकेन्ड टाइम जुन लटरी गऱ्यौँ हाम्रो प्राय 98,000 जति बचत भयो। त्यसपछि हाम्रो नौगाउँमा हाम्रो के छ भने हामी गोर्खा जनबहुलमाथि, जनसङ्ख्यामाथि सबैको राम्रो दृष्टि छ, राम्रो दृष्टिले हेर्ने गर्छन् यहाँका सबै जनगोष्ठीहरूले। र त्यतिखेरका विधायक गिरिन्द्र कुमार बरुवा, उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, उहाँ आफै आएर 50,000 दिनुभएको थियो, एउटा डोनेसन दिनुभएको थियो। र त्यो 50,000 दुई खेप हामीले लटरी गरेर जुन हामीले पैसा बचत गऱ्यौँ, मन्दिर बनाउने हामीले एउटा व्यवस्था गऱ्यौँ। पशुपति ढाँचामा हामीले बनाउँ भनेर, तर एकदम पशुपति ढाँचामा बनाउन नसके पनि अब अहिले देखिरहनु भएको छ, अघितिर हामी नेपाली मन्दिर शिव मन्दिर पशुपति ढाँचामा हामीले मन्दिर बनाउने चेष्टा चाहिँ गऱ्यौँ। र 2014 सनमा यस मन्दिरको प्राण प्रतिष्ठा पनि भयो, 4 दिवसीय कार्यक्रम लिएर। त्यसपछि फेरि हाम्रो के भयो भने अब नौगाउँ यो ठाउँमा हेर्नुहोस्, नेहरूबाली यहीँ हेलिपेड छ, यहाँ हामी माटोको मूल्य करोडमा पनि हामी नाप्न सक्दैनौँ, यस्तो यो भ्यालुएबल प्लट एउटा छ। र यस्तो अरू हाम्रो असमको मध्यभाग हो र जसरी गुवाहाटीमा मणिकुमार सुब्बा भवन छ, हामी चाहन्छौँ र असमको विभिन्न जिल्लाहरूमा त्यस्तै केन्द्रीय स्थानहरूमा हाम्रो गोर्खा एउटा सांस्कृतिक भवन भयो भने हामीलाई जथेष्ट सुविधा हुन्छ विभिन्न कार्यक्रमहरू गर्दा, र एउटा गोर्खा भवन बनाऊ भन्ने हाम्रो एउटा चिन्ता भयो। र त्यतिखेर फेरि हामी स्थानीय विधायक, त्यतिखेरका विधायक पनि दुर्लभ समूह हुनुहुन्थ्यो, दुर्लभ समूहसँग हामी एप्रोच गऱ्यौँ, उहाँले हामीलाई 5 लाख रुपियाँ दिनुभयो। गोर्खा डेभलपमेन्ट काउन्सिलसँग पनि हामी एप्रोच गऱ्यौँ, उहाँहरूले हामीलाई 3 लाख रुपियाँ दिनुभयो। र वर्तमान विधायक जुन हुनुहुन्छ रूपक शर्मा, उहाँ रूपक शर्माले 1 लाख रुपियाँ दिनुभएको छ। र अहिले वर्तमान सांसद जुन हुनुभयो थियो, लास्ट जुन सांसद केन्द्रीय रेल मन्त्री राजेन गोहाईँज्यूले पनि हामीलाई 1 लाख रुपियाँ दिनुभएको थियो। र यहाँका जनताहरूसँग हामीले जति सक्छौँ अलिकति चन्दा सङ्कलन गरेर यो हामीले ढाँचा तयार पारेका छौँ। मैले हेर्नुभएको छ अहिलेसम्म हाम्रो 20 लाखभन्दा बढीको खर्च भइसकेको छ। र यसरी हामी चाहेका छौँ नौगाउँमा एउटा राम्रो गोर्खा सांस्कृतिक भवन बनियोस् भन्ने हाम्रो एउटा चिन्ता छ। र हाम्रो स्वाधीनताकाल अघिदेखि नै हाम्रो गोर्खाको बसोबासो यस ठाउँमा छ। र फर्मेली भन्ने भने 1958 देखि दुर्गा पूजा भएको छ। हामीले अहिले 62 संख्यक हामीले दुर्गोत्सव पनि मनाइसक्यौँ। र हामीले जुन गोल्डेन जुबिली स्वर्ण जयन्ती मनाएका थियौँ, यो ठाउँमा तपाईँ देखिसक्नु भएको छ बसोबासो खुब बाक्लो छैन, तापनि हामी 3-4वटा हामी नेपाली नाटक मञ्चस्थ गराएका थियौँ, नेपाली सांस्कृतिक कार्यक्रम गराएका थियौँ र प्रत्येक वर्ष हामी त्यो गर्ने गर्दछौँ। र यहाँको अरू जनगोष्ठीसँग पनि राम्रो तालमेल राखेर हामी चल्दैछौँ। नौगाउँ गोर्खा समाजको पक्षबाट म एउटा आसामका सबै व्यक्तिहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, हाम्रा जति पनि व्यक्ति हुनुहुन्छ आउनुहोस्, हाम्रो मन्दिर दर्शन गर्नुहोस्, हामी यहाँ के बनाउँदैछौँ त्यो हेर्नुहोस्, सक्नुहुन्छ भने हामीलाई भरपर्दो एउटा मद्दत सघाउ पनि पुर्याउनुहोस्, ताकि हाम्रो जुन सपना छ त्यो सपनालाई हामी साकार गर्न सकौँ।
हजुर, धेरै धेरै धन्यवाद सर। यति लामो इतिहास रहेछ, मैले पनि यहाँ नगाउँ जब यो नेपाली मन्दिरमा पाइला टेकेको थिइनँ, सुनेको थिएँ, तर यति लामो इतिहास छ भन्ने मैले अनुभव गरेको थिइनँ। अब आउँ सर असमको राज्य स्तरीय विभिन्न मुद्दाहरूमा। सर, तपाईँ असम नेपाली साहित्य सभाको एकीकृत समितिको पहिलो मूल सचिव हुनुहुन्थ्यो। त्यसको नातामा म तपाईँलाई सोध्न चाहन्छु, त्यो कार्यकालमा के कस्ता उपलब्धि भए?
हेर्नुहोस्, जुन हाम्रो असम नेपाली साहित्य सभा र नेपाली साहित्य परिषद एकीकृत पार्नको लागि निकै कसरत गरिएको थियो, प्राय 13-14 वर्षदेखि नै चलिआएको थियो, तर त्यो साकार भयो साँच्चै भन्ने भने प्रयात नन्दलाल उपाध्यायज्यू उहाँले एउटा जमर्को लिनुभएको थियो, उहाँले सबैलाई एकीकृत पार्ने एउटा चेष्टा गर्नुभएको थियो। हामी सफल भयौँ। 2013 सनमा 24, 25, 26 मईमा हाम्रो संयुक्त अधिवेशन भएको थियो अम्लीघाटमा, ऐतिहासिक अधिवेशन। र यो एकीकृत सभाको मूल सचिवको दायित्व मलाई सुम्पिएको थियो र म चेष्टा चाहिँ मैले निकै गरेँ, के कति गर्न सके यहाँहरूले जान्नुहुन्छ, तर म कतिपय कुरा भन्न चाहन्छु, किनभने एकीकृत सभामा तैपनि त्यतिखेर पनि एउटा कतै कतै कतिपय व्यक्तिले नेपाली साहित्य सभा भनेर फेरि उहाँहरूले पनि फेरि अझै कतिपय गतिविधि चलाउन थाल्नु भएको थियो। र हामीले चाल पाउने बित्तिकै यहाँ तक कि नेपाली साहित्य सभाको अधिवेशन पनि तपाईँको शिवसागरमा गर्ने प्रयास चलेको थियो। हामी थाहा पाउने बित्तिकै उहाँका डीसीसँग एसपीसँग कुरा गरेर हामीले उहाँ मुद्दा ठोकेका थियौँ। मुद्दा ठोक्नाले मात्रै उहाँहरूको त्यो अधिवेशन चाहिँ बन्द भएको थियो र उहाँले फेरि हामीमाथि फेरि मुद्दा ठोक्नुभयो डिब्रुगढ अदालतमा, डिब्रुगढ म्युनिसिपल कोर्टमा। म्युनिसिपल कोर्टमा हामी कैयौँ खेप जानु पर्यो, कैयौँ खेप गएर अन्तिममा विजय हाम्रो भयो, एकीकृत समितिलाई नै मान्यता प्रदान गरियो, त्यसलाई अवैध भन्ने घोषणा भयो।
त्यसलाई अवैध भनेको।
तर दुःख लाग्दो कुरा हेर्नुहोस् है, यो हाम्रो असमका च्यानलहरूमा त्यो समिति एकजना व्यक्ति, म नाम लिँदैन, सब थाहा पाउनुहुन्छ तपाईँ, र उहाँहरूले भन्नुभयो चाहिँ यो एकीकृत समिति चाहिँ अवैध भएको भन्ने घोषणा गरेको छ। सम्पूर्ण भूल तथ्य हाम्रो आएको थियो, हामीले प्रतिवाद गरेका थियौँ, पेपरहरूमा जति पनि हाम्रो दैनिक अखबारहरूमा छन् त्यसमा हामीले दिएका थियौँ। एउटा त्यो उपलब्धि म भन्छु, किनभने हामी बीचमा जुन एउटा के भनौँ अब तालमेल जुन बनेको थिएन कतिपय व्यक्ति उहाँहरूले यसै यसै नेपाली साहित्य परिषद मिलेको साहित्य सभा विलय भएको छैन भनेर एउटा पेरेलली चलाउन खोज्नु भएको थियो, त्यो चाहिँ सक्सेस हुनु भएन। त्यो हाम्रो एउटा उपलब्धि म भन्छु। त्यसपछि फेरि हेर्नुहोस्, दुईटा संगठन सबै ठाउँमा के हुन्छ भने दुईटा संगठनलाई एकीकृत पारेर अब शाखा संस्थाहरू जोड्ने कुरा आउँछ। शाखा संस्था जोड्ने क्रममा हामी एउटा कुरा भन्न चाहन्छु, त्यो 3.5 वर्षमा हाम्रा सभापति हुनुहुन्थ्यो डम्बर दाहाल, त्यस्तै उपसभापति म नाम लिन चाहन्छु भवानी प्रसाद शर्मा, निरु शर्मा पराजुली हाम्रो कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो, अरू पनि हाम्रो जुन उपसभापति मण्डली थिए सबैले हामी लाग्यौँ र हामी प्राय हाम्रो कार्यकालमा 150 भन्दा अधिक हामी शाखा असमको विभिन्न जिल्लाहरूमा बनायौँ। यहाँ तक कि हामी अरुणाचलमा पनि एउटा अरुणाचल च्याप्टर पनि हामी गठन गर्न सक्षम भयौँ। त्यसपछि पनि हामी के गर्यौँ भने अन्तर्राष्ट्रिय तहमा असम नेपाली साहित्य सभाले एउटा कतिपय लिङ्किङ एस्टाब्लिस गर्न चेष्टा गर्यो। जसरी हामी नेपालको प्रज्ञा प्रतिष्ठानसँग हामी सहकार्य गर्यौँ, त्यस्तै उहाँ भानु प्रतिष्ठान काठमाडौँसँग पनि हामी सहकार्य गर्यौँ र हामीले नेपाली साहित्यको परिमार्जन परिवर्धनमा उन्नयनमा हामी जुन योगदान पुर्याएका थियौँ, असम नेपाली साहित्य सभालाई भानु 200 वार्षिकी समारोह भानु प्रतिष्ठान काठमाडौँमा प्रज्ञा प्रतिष्ठानको चोरमा जुन भएको थियो त्यसमा हामीलाई निम्त्याइएको थियो र हामीलाई सम्मानित गराएको थियो। त्यसपछि फेरि विलय भएपछि हाम्रो बहुत समस्याहरू आयो। के आयो भने तपाईँको दुईटा विलय भएपछि हामीले फेरि सोसाइटी रेजिस्ट्रेसन गर्नुपर्ने आउँछ। अघि नेपाली साहित्य परिषदको नाममा रेजिस्ट्रेसन थियो, अब नेपाली साहित्य सभा नाम भएको छ उसमा आउनु पर्यो र त्यो गर्ने प्रक्रियामा पनि हामीले धेरै कसरत गर्नु पर्यो। प्राय 2 वर्षपछि अवधिपछि बल्ल हामी नेपाली साहित्य सभाको नाममा हाम्रो जुन रेजिस्ट्रेसन छ, साहित्य एकाडेमीको रेजिस्ट्रेसन हामीले ल्यायौँ, साहित्य एकाडेमीले हामीलाई मान्यता प्रदान गर्यो। त्यसपछि फेरि र हाम्रो जुन प्रकाशन छ निकै हामीले प्रकाशन गर्न पनि सक्षम भयौँ। र विशेष गरेर तपाईँले उपलब्धि जब भन्नुहुन्छ, एउटा कुरा हामी भन्नुपर्छ, एनआरसीको जुन जल्दो बल्दो समस्या छ त्यतिखेरका हाम्रा जुन स्पिकर हुनुहुन्थ्यो प्रमोद गोगोई, प्रमोद गोगोईले विभिन्न जनगोष्ठीय साहित्य सभाका प्रणव गोगोईले उहाँले विभिन्न जनगोष्ठीय साहित्य सभाका सभापति मूल सचिवलाई निम्ताउनु भएको थियो।
प्रणव गोगोई।
त्यही क्रममा म र हाम्रा सभापति पूर्व सभापति डम्बर दाहाल हामी स्पिकरको चेम्बरमा पुगेका थियौँ र हामी भेहिमेन्टली भनेका थियौँ 71 नै हाम्रो बेस इयर हुनुपर्छ र 51 को कुरा चलेको थियो। अरू जनगोष्ठीले 51 भनेका थिए। माइनोट्स हेर्नुहुन्छ भने हामीले जुन भनेका थियौँ हामी 71 चाहिँ हाम्रो बेस इयर हुनुपर्छ भने हामी त्यसमा स्ट्रिक्ट भएका थियौँ र ती कुराहरू छन्। र जुन साहित्य सभाको हैसियतले जुन कार्य गर्दै जानुपर्छ, जसरी असम गोर्खा सम्मेलन भयो, अखिल असम गोर्खा छात्र सङ्घ भयो, हामी सबैसँग मिलेर तालमेल राखेर सहकार्य गर्ने एउटा चेष्टा गरेका थियौँ।
हजुर सर, तपाईँ यो आसाममा यो गोर्खा र नेपालीको विवाद अझै पनि कतै कतै चलिरहेको छ। तपाईँ असम गोर्खा सम्मेलन र आक्सुका नेताहरूसँग तपाईँ घनिष्ठ हुनुहुन्छ, उहाँ दुवै सङ्गठनसँग तपाईँको घनिष्ठ एउटा सम्बन्ध छ, हामीलाई थाहा छ त्यो। अनि भनिन्छ साहित्य सभामा जो जो हुनुहुन्छ ज्येष्ठ उहाँहरू चाहिँ अझै पनि आफ्नो स्थिति नेपाली, हामीलाई नेपाली भन्नुपर्छ भन्ने स्थिति उहाँहरूको अडान छ भन्ने कतै कतै सुनिन्छ। यो विवादबारे तपाईँ के भन्नुहुन्छ
यस विषयमा मेरो व्यक्तिगत तपाईँ जान्न चाहनुहुन्छ भने म आफैलाई नेपाली भन्दा पनि गोर्खा भन्न म रुचाउँछु र हाम्रो नेपाली साहित्य सभाको जुन केन्द्रीय कार्यनिर्वाहक बैठक बसेको छ त्यस बैठकमा हामीले स्थिति हाम्रो स्पष्ट पारेका छौँ। हामी नेपाली भाषी, हामी भाषा जुन प्रयोग गर्छौँ हामी नेपाली भाषा प्रयोग गर्छौँ, हामी नेपाली भाषा गोर्खा हौँ भन्ने हामीले हाम्रो स्थिति स्पष्ट गरेका छौँ। र एक दुईजना व्यक्तिले भन्नुहुन्छ भने हामी भन्न सक्दैनौँ, तर एउटा कुरा म आह्वान गर्न चाहन्छु, किनभने हामी समग्र असमको समग्र भारतीय परिप्रेक्ष्यमा हेर्ने हो भने आजको दिनमा हामीले आफूलाई गोर्खा भनेर परिचय दियौँ भने हामी अधिक सुविधाजनक स्थितिमा रहन सक्नेछौँ भन्ने मेरो पूर्ण विश्वास छ।
सर? अनि यो अहिले अब जुन लागू हुन आँट्दैछ असम सम्झौताको त्यो 6 नम्बर बुँदा संवैधानिक रक्षा कवच, त्यसमा धेरै हाम्रो मान्छेहरू प्रभावित हुने एउटा आशंका गरिएको छ। त्यस सन्दर्भमा असम नेपाली साहित्य सभाले केही पहल गर्यो भने के कस्ता पहल गर्दै?
हजुर, असम नेपाली साहित्य सभाको वर्तमान जुन केन्द्रीय कार्यनिर्वाहक समिति छ त्यस समितिले हाम्रा असमका जातीय संगठनहरूलाई निम्त्याएर एउटै मञ्चमा राखेर यो बुँदा 6 माथि कसरी सहकार्य गर्न सकिन्छ त्यो माथि कतिपय कार्य लिएको छ र यसबारे यहाँहरूलाई थाहा छँदैछ। नेपाली भाषा कल्याण समिति भन्ने गठन भएको छ र आज ठिक 18 तारिक हो, 18 तारिक गुवाहाटीमा यो बुँदा 6 माथि नै छलफल गर्नको लागि समग्र हाम्रो जुन जातीय संगठनहरू छ, जातीय संगठनहरूलाई निम्त्याइएको छ। तर यस सन्दर्भमा मेरो व्यक्तिगत कतिपय कुराहरू भन्नुपर्ने के छ भने हामी जुन हिसाबले हाम्रा जातीय संगठनहरू छौँ, जुन हिसाबमा हामी तालमेल कायम राखेर अघि बढ्नु पर्ने थियो, मलाई कतै कतै लाग्छ हामी त्यो तालमेल अझै कायम गर्न सक्षम भएका छैनौँ कि, र यो भयो भने हाम्रोलाई अत्यन्त नै नराम्रो स्थितिको सामना गर्नुपर्ने आगामी दिनहरूमा आउने सम्भावना छ। अझै पनि समय छ, हामी जति पनि जातीय संगठन छौँ एउटै प्लेटफर्ममा आउँ, हामी सहकार्य गरौँ, कसरी बुँदा 6मा हामी प्रभावित नहुने, कसरी हामी पनि यहाँका भूमिपुत्र हौँ, यहाँका खिलन्जिया हौँ, कसरी एस्टाब्लिस गर्न सकिन्छ, प्रतिस्थापित गर्न सकिन्छ, त्यसबारे हामी सबैले सहकार्य गरेर एउटा सिद्धान्त लिनु समयको आह्वान हो। हामीले त्यो सकेनौँ भने हाम्रो प्रजन्म, पछिको प्रजन्मले हामीलाई कहिल्यै नै क्षमा गर्ने छैन।
यसका लागि कुनै अन्य सङ्गठनहरूसँग सम्पर्क तपाईँको वार्तालाप केही भएको छ?
हेर्नुहोस्, यस्तो हो, नेपाली साहित्य सभाले जब सहकार्य गर्छ, सहकार्य गर्दाखेरि विभिन्न संगठनहरूलाई निम्त्याउँछ र हाम्रो पालीमा पनि एनआरसी सम्बन्धमा हामी पहिलो हामीले बैठक राखेका थियौँ जागिरोड कलेजमा। जागिरोड कलेजमा हामीले असम गोर्खा सम्मेलनका प्रतिनिधिलाई निम्त्याएका थियौँ, उहाँहरू आउनुभएको थियो। गोर्खा सम्मेलनका प्रतिनिधिहरूलाई निम्त्याएका थियौँ, उहाँहरू आउनुभएको थियो। र हामीले कतिपय सिद्धान्त लिएका थियौँ। त्यो सिद्धान्तमा यस्तो एउटा छलफल भएको थियो, जुन हाम्रो शिक्षा सम्बन्धित जति कतिपय कुराहरू छन् ती शिक्षा सम्बन्धित कुराहरूलाई साहित्य सभाले अघि बढाइदिए जाओस् र एनआरसी सम्बन्धित जुन कुराहरू छन् त्यो असम गोर्खा सम्मेलन र आक्सुले पनि अघि बढाउँछ, तर त्यसमा सहकार्य चाहिँ असम नेपाली साहित्य सभाले पनि गर्दै जाओस् भन्ने त्यस्तो कतिपय सिद्धान्त भएका थियो र त्यही बमोजिम काम चल्दै थियो। तर कता कता मलाई लाग्छ जुन हिसाबले हामी अघि बढ्न पर्ने थियो कतै कतै हामी बढ्न सकेका छैनौँ कि जस्तो मलाई लाग्छ।
सर, सायद तपाईँले जुन एउटा जागिरोडमा भएको बैठकको कुरो गर्नुभयो, सायद मलाई लाग्छ त्यही बैठकमा होला असम नेपाली साहित्य सभाको आयोजना भएको बैठकले एउटा ठुलो सिद्धान्त लिएको थियो कि असममा हामीलाई नेपाली माध्यमका विद्यालय चाहिँदैन, हामीले एउटा ल्याङ्ग्वेज, एउटा विषय हामीलाई नेपाली विषय चाहिन्छ भनेर सरकारलाई प्रस्ताव प्रेरण गरेको थियो, सायद त्यही बैठकमा हो।
हजुर हजुर,
तर त्यस अनुसारले त्यो उपलब्धि भने हामीले पाइनौँ, त्यसको जुन हामीले सेक्रिफाइस गऱ्यौँ जुन गऱ्यौँ, तर अहिले नेपाली धेरैवटा कलेजमा, धेरैवटा शिक्षा संस्थानहरूमा नेपाली विषय अझै पनि लागू गर्न सकेको छैन।
हेर्नुहोस्, आज 30-40 वर्षदेखि नभएको समस्या एकै दिनमा हामी समाधान चाहिँ गर्न सक्दैनौँ, तर हामीले पहल चाहिँ गरेका छौँ। त्यो पहल चाहिँ सन्तोषजनक स्थितिमा अघि बढिरहेको छ र यहाँलाई म जानकारी दिलाउन चाहन्छु, अलिक दिन अघि असम नेपाली साहित्य सभाको टोली सम्पूर्ण हाम्रो जुन एससीआरटी को डिरेक्टर, उच्च शिक्षाधिकर्ताहरूसँग भेटघाट गरेको छ र त्यही क्रममा हाम्रो जुन हामीले नेपाली भाषाका विद्यालयहरू चाहिँदैनन्, हामीलाई माध्यम हिसाब, हामीलाई भाषा हिसाबले पढ्नु हामीले पाउनुपर्छ, नेपाली माध्यमका विद्यालय हामीलाई चाहिँदैन हामीले भनेका थियौँ। त्यसमा हाम्रो ठुलो एउटा उद्देश्य निहित छ, अन्तर्निहित उद्देश्य छ। त्यो के भने हाम्रा यति विद्यार्थीहरू अहिले नेपाली विषयमा मास्टर डिग्री गरिसक्नु भएको छ हाम्रा गोर्खा विद्यार्थीहरू, र उहाँहरूले टेट क्वालिफाई गरिसक्नु भएको छ। र हाम्रो एउटा चिन्ता छ, समग्र असममा हामी नेपाली भाषा हिसाबमा, एमआइएल हिसाबमा समग्र असममा स्कुलहरूमा पढ्ने एउटा व्यवस्था भयो भने ती स्कुलहरूमा शिक्षकको नियुक्ति पनि हुन्छ र शिक्षक नियुक्ति हुँदा हाम्रा विद्यार्थीहरू, हाम्रा गोर्खा युवाहरू, युवतीहरूले संस्थापन भेट्नेछन्। त्यो उद्देश्य अघि राखेर मात्रै हामीले त्यस्तो एउटा सिद्धान्त लिएका थियौँ र त्यो सिद्धान्तलाई अमल गर्न अझै पनि असम नेपाली साहित्य सभाले काम गरिरहेको छ र सायद खुब कम्ती समयमा हामी त्यसमा सफल हुन्छौँ र हामी निराशावादी हुनु हुँदैन कतै पनि। हाम्रो क्रम चाहिँ जारी छ, हामी काम चाहिँ गरिआएका छौँ र सायद आगामी दिनहरूमा केही हामी राम्रो खबर निश्चय नै भेट्नेछौँ।
सर, अनि यो भारत सरकारको प्रायोजनमा असममा एउटा डिक्सनरी बनिँदैछ भन्ने सुनिँदैछ, त्यसमा असम नेपाली साहित्य सभाकै कतिपय व्यक्ति पनि संलग्न हुनुहुन्छ। त्यहाँ चाहिँ त्यो डिक्सनरीमा एउटा अलिकति विवादित चिज के हो भने यहाँ असममा चलेका मानक शब्दहरू छोडेर असममा चलेका कतिपय शब्द जस्तै असमिया शब्द हामीले बोलीचालीमा हाम्रो प्रयोगमा ल्याउँछौँ, इतिमध्ये, तत्खनात, यी यस्ता शब्दहरू पनि अन्तर्भुक्त गर्ने भन्ने सुनिँदैछ। त्यो कुरालाई कतिपयले राम्रो भन्दै हुनुहुन्छ। कतिपयले यसले हाम्रो शब्दहरू जुन मौलिक शब्दहरू ती चाहिँ मासिन्छन् भन्ने पनि एउटा धारणा छ।
होइन, यस्तो त्यस सिलसिलामा म के कुरा भन्न चाहन्छु भने एउटा भाषालाई हामी निर्दिष्ट एउटा भौगोलिक सीमा क्षेत्रभित्र मात्रै बाँधेर साँघुराएर हामीले राख्न उचित हुँदैन। किनभने हाम्रो जुन नेपाली भाषी व्यक्तिहरू समग्र विश्वमा हुनुहुन्छ र हामी असममा हाम्रो जुन हामी नेपाली कुराकानीहरू गर्छौँ नेपाली भाषामा, स्वतः कतिपय शब्दहरू इतिमध्ये जस्तो तपाईँले भनिसक्नुभयो ती कुराहरू हाम्रो एकदम पचाइसकेका छौँ। र जब ल्याङ्ग्वेजमा जब अपडेसनको कुरा आउँछ, अद्यावधिकरणको कुरा आउँछ, एक दुईटा शब्द स्थानीय शब्द चाहिँ त्यहाँ पस्नु चाहिँ निकै नै प्रयोजन हुन्छ। किनभने हामी यी शब्दहरूसँग अब पचाइसकेका, जसरी तामुल पानै हामी भन्न चाहन्छौँ, ती शब्दहरू हामी अद्यावधिकरण अपडेसनमा त्यो पसाउँदाखेरि नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन। तर म भाषाविद होइन, म हेर्नुहोस् म रसायनको शिक्षक हुँ र म भाषाविद होइन, तैपनि मलाई लाग्छ हामी ती शब्दहरू यहाँका शब्दहरू पनि दियौँ भने हाम्रो झन् डिक्सनरी भोकेबुलरी शब्दसँग हाम्रो शब्दको संख्या बढ्नेछ र विश्वमा पनि हाम्रो जुन शब्द व्यवहार भइरहेका छन्, नभए के हुन्छ भने हामीले युज गरेका शब्द विभिन्न ठाउँहरूमा उहाँहरूले बुझ्न अलिक गाह्रो पर्छ र डिक्सनरी अद्यावधिकरण गर्ने बेलामा ती शब्दहरू पनि प्रयोग भयो भने, समायोजन गरियो भने निश्चय नै सुविधा हुन्छ जस्तो मलाई लाग्छ। फेरि म पुनश्च भन्दैछु, म भाषाविद होइन र भाषाविदको तौरमा म यो कुरा भनेको होइन।
अनि सर, हालै चर्चामा आएको मुद्दा असम नेपाली साहित्य सभाका केन्द्रीय सभापतिको नाम एनआरसीको एक्सक्लुजन लिस्टमा आयो। त्यसपछि उहाँले यो 31 अगस्तका दिन जारी हुने सूचीमा मेरो नाम आएन भने मैले पाएको साहित्य एकाडेमी अवार्ड फर्काइदिन्छु भनेर घोषणा गर्नुभएको छ। त्यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ के हो भने अब हेर्नुहोस्, हामीले कतिपय दस्तावेज जब हामीले दिनुपर्छ, दस्तावेज दिने क्रममा हाम्रो पनि भुल त्रुटि केही रहन सक्छ। दोस्रो कुरा के हो भने कतिपय ठाउँमा हामीले देखेका छौँ, सबैले हामीले देखेका छौँ, एलआरसीआर जुन हुनुहुन्छ, एलआरसीआरहरू हाम्रो व्यक्तिभन्दा उहाँहरूको अलिकति इन्टेन्सन चाहिँ अलिक भिन्दै हुन्छ, भिन्दै खाले हुन्छ। यो यहाँको होइन कि भन्ने उहाँ सन्देहको दृष्टिले हेर्ने एलआरसीआरहरूलाई पनि भेटेका छौँ। सायद यी दुईटाभित्र के एउटा भएको छ, या त उहाँको दस्तावेज जुन उहाँले दिनुपर्ने थियो त्यो दस्तावेज आएको छैन, अथवा एलआरसीआरले सन्देहजनक दृष्टिले हेर्दा त्यस्तो भएको थियो, जो एकदम अक्षम्य अपराध हो। म व्यक्तिगत रूपमा हाम्रा सभापति दुर्गा खतिवड़ाज्यूसँग म सल्लाह गर्दा उहाँले भन्नु सबै छ, उहाँको 51 अघिको उहाँको ल्यान्ड रेकर्डहरू छ, उहाँको यहीँको सबै दिँदा पनि भएन। तर यो अब मलाई थाहा भइसकेको छ, यो निष्पत्ति भइसकेको छ, उहाँको एनआरसीमा नाम अन्तर्भुक्त हुन्छ र सरकारी तौरमा पनि उहाँसँग अलिकति क्षमा याचना जस्तो भएको छ। यो हामीले अफिसियल नगरेको राम्रो। तर जुन हाम्रो सभापति जस्तो एकजना व्यक्ति पनि छुटिन्छन् भने र स्वतन्त्रता सेनानीको घरका व्यक्तिहरूको नाम छुटिन्छ भने हामीलाई कतै न कतै अलिकति सन्देहजनक दृष्टिले हेर्ने एउटा परम्परा चाहिँ अघिबाटै चलेको थियो, अझै पनि त्यो सकिएको छैन। र त्यो कसरी मेटाउन सकिन्छ, हामी किन्तु अब सबै एकीकृत भएर सबै सहकार्य गर्दा मात्रै हामी त्यो पनि हामीले शेष गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
यति धेरै व्यस्तताको बीचमा हामीलाई नगाउँमा आज तपाईँले समय दिनुभयो गोर्खा ध्वनिलाई, त्यसका लागि धेरै धेरै धन्यवाद छ। मैले सुरुमा भनेको थिएँ डाक्टर चिन्तामणि शर्मा सर आज यो अन्तर्वार्ता रेकर्ड गरेको समयमा उहाँ नगाउँ कलेजको प्राध्यापक हुनुहुन्थ्यो, तर हामीले सुन्न पाएका छौँ यहाँ नगाउँ आएर उहाँ अति चाँडै उत्तर असमको एउटा उच्च शिक्षा संस्थान विश्वनाथ कलेजको प्रिन्सिपलको रूपमा उहाँ जाँदै हुनुहुन्छ। सायद यो अन्तर्वार्ता प्रसारित हुने दिनसम्ममा उहाँको परिचय विश्वनाथ कलेजको अध्यक्ष भइसक्नुहुन्छ होला। उहाँलाई हार्दिक बधाई पनि हामी दिँदछौँ गोर्खा ध्वनिका तर्फबाट।
र यहाँलाई पनि मलाई यो सुविधा दिनुभयो, यहाँको लागि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र असमका सर्व जनसाधारण, हाम्रा विशेष गरी गोर्खा जनसाधारण, गोर्खा हाम्रो जातीय सङ्गठनहरूलाई म अनुरोध गर्दछु, म अति छिटो विश्वनाथ कलेजको प्रिन्सिपलको पदमा म कार्यभार सम्हाल्न म जाँदैछु। यहाँहरूको म सम्पूर्ण सघाउ सहयोगिता म कामना गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। गोर्खा ध्वनिका दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छौँ, यो भिडियो तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने कमेन्ट, लाइक अनि सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।